अधिकांश मान्छेहरूले हामीले आधुनिक घरको प्रयोग नगरेको र मौरीलाई चाहिँ सहजतामा ल्याउनको निम्ति विशेष गरेर आधुनिक घरमा ल्याउनु पर्ने र मौरीलाई चाहिँ हामीले कुन समयमा कसरी खानादाना दिने र कुन समयमा चरीचरनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर चिसोमा कसरी उसलाई जोगाउने, तातोमा कसरी उसलाई स्याहार सुसार गर्नुपर्नेदेखि लिएर हामीले कृत्रिम रानाहरू उत्पादन गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू, विविध कुराहरू सिकेका छौँ।
यो तालिमले बहुतै खुसी छु म। मसँग अहिले 15 घार मौरी छ अनि 2 घार आधुनिक घार छ, अरू डुडे घार र खोपामा छ। अब पहिलाको परम्पराभन्दा यसमा चाहिँ अलिकति केही न केही राम्रो हुने रहेछ। आधुनिक घारमै बनाउनु पर्ने रहेछ। अब डुडे घारबाट चाहिँ हामीले काट्दा पनि त्यसको बच्चाहरू चाहिँ अब सबै निक्लिएर मर्ने, अनि त्यसले गर्दा अलिकति अगाडि फस्टाउन नसकिने रहेछ। त्यसरी हामीले आधुनिक घारमा राखेर त्यसको हेरचाह समयमा अब खानपिन अनि समय जाडो गर्मी अब हेरेर त्यसको रेखदेख गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो सर।
टेम्केमयौँ 9 लेखर्क मौरी पालनको लागि अत्यन्तै प्रबल सम्भावना बोकेको ठाउँ हो। यसको चरन क्षेत्र प्राकृतिक रूपमै वन जङ्गल बेसी भएको कारणले चरन क्षेत्र अत्यन्तै धेरै भएको कारणले र परम्परागत रूपमा पनि यहाँ प्रत्येक घर जस्तोले एक दुई घार त मौरी पालेकै छ, मुढे घार खोपामा। र अहिले चाहिँ हामीले यसलाई आधुनिकता दिनको लागि, यसलाई व्यावसायिकरणको लागि, यो मौरी पालनबाट पनि जीविकोपार्जन गर्नु सकिन्छ है भन्नको लागि टेम्केमयुङको 9लाई चाहिँ एउटा मौरी पालनको हबको रूपमा अथवा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि भनेर यो स्तरोन्नति तालिममा सहभागी गराइरहेको छौँ।